सेवारो नमस्कार सबैजनालाई है। र आज चाहिँ म हजुरहरू समक्ष यो एउटा यस्तो खालको भिडियो प्रस्तुत गर्दैछु जुन भिडियोमा चाहिँ हजुरहरूले देख्नुहुँदैछ। सो हाम्रो लिम्बू जातिमा चाहिँ जब मान्छे मरेर गइसकेपछि आज उहाँको अन्त्येष्ट कार्यको दिन चाहिँ उहाँको आफन्तजन, परिवार, इष्टमित्र लगायत थुमथुमको राई लिम्बूहरू भेला भएर चाहिँ मर्ने मान्छेलाई चाहिँ यस प्रकारले खाना चढाइन्छ है, चढाउने गर्दछ। जो खाना अब मर्ने मान्छेले पाउँछ यो पाउँदैन। यो त अब एउटा हाम्रो लोककीर्ति भनौँ है, हाम्रो उहिलेदेखि नै अब जुजुबाजेदेखि नै चलिआएको एउटा यो रीतिरिवाज भनौँ। यसलाई पछ्याउँदै आज हाम्रो प्रमोद सुब्बाको कपुरमा पनि उहाँको परिवार, आफन्तजन, इष्टमित्रहरू, थुमथुमको राई लिम्बू भेला भएर यस प्रकारले खाना चढाइँदैछ, जो हजुरहरू समक्ष देख्नुहुँदैछ है। र यसको विषयमा भन्नुपर्दा चाहिँ के भनिन्छ भने चाहिँ अबदेखि उपरान्त चाहिँ तिमी देखा नपर्नु, तिमी राम्रो बाटो खोजेर जानु, अबदेखि आज तिमीलाई अन्तिम खाना दिँदैछ, अबदेखि उपरान्त तिमीले यस्तोहरू आश नगर्नु, तिमी कसैलाई दुःख नदिनु, तिमीले कसैसँग देखा नपर्नु भन्दै जो हाम्रो एउटा वैद्य भनौँ उहाँले यस प्रकारले बखानेर उहाँलाई खानापिना दिएर चाहिँ उहाँ आजदेखि चाहिँ देखा पर्दैन, हाम्रो सामु आउँदैन भन्ने एउटा हाम्रो अन्धविश्वास हो या विश्वास, सो पनि हामीले हाम्रो संस्कृति अनुसार झुल्कन्दछ र यसरी खानाहरू चढाइरहेको छ। हजुरहरू समक्ष प्रस्तुत भइरहेको छ यो दृश्य। र यसरी कपुरमा गएर बितेको मान्छेलाई खानापिना चढाइसकेपछि फेरि घरमा आएर घर परिवार उहाँको शाखा सन्तानले एकपल्ट चोखिने कार्य गर्दछन्। र हुन त यो रीतिरिवाज भन्ने डाँडै डाँडा पछि आफ्नो आफ्नै रीतिरिवाज हुन्छ है, तर हाम्रो गाउँमा चाहिँ यस्तो खालको रीतिरिवाज छ। हजुरहरूको गाउँतिर के कस्तो छ सो कमेन्ट बक्समा लेखिदिनु होला है। र घरमा आइसकेपछि चाहिँ उहाँहरू फेरि जो मरेर गएको मान्छे छ उहाँको नाममा नुन तेल छोएर उहाँलाई फेरि त्यही खानापिना घरमा पनि चढाउने गर्दछ। अनि गाउँका जो हाम्रो राई लिम्बूको अब ऊ भनौँ न, के भन्छ त्यसलाई, एउटा पञ्च राखेको हुन्छ, उहाँ पञ्चहरूले केही बोलिदिएर उहाँहरूलाई चोखाउने कार्य गर्दछ। हुन्छ हजुर, आजलाई यति नै, धन्यवाद। फेरि भेटौँला अरू अरू भिडियो लिएर।